हामीले चाहिँ हाम्रो सपोर्टको लागि भनेर हेलिकप्टर सपोर्टको लागि भनेर प्यारा हान्ने, त्यहाँ कस्तो भयो भनेपछि हेलिकप्टर सपोर्टको लागि नभएर माओवादीको सपोर्टको लागि प्यारा हान्ने जस्तो भयो क्या। उसले प्यारा हान्ने बित्तिकै ओपी उडाइदिइहाल्ने।
माओवादीहरूलाई
त्यो बारेमा चाहिँ टोटल के ए साहबको क्वार्टर कहाँ छ, डी साहबको क्वार्टर कहाँ छ, कहाँनिर एलएमजी ग्रुप छ, कहाँनिर टुइज मोटर ग्रुप छ, कहाँनिर रिजर्भ ग्रुप छ भनेर उहाँहरूलाई सब थाहा भएर छ। हजुर, चारवटा हेलिकप्टर आएको थियो, दुईवटा हेलिकप्टर फायर गर्यो, उता फायर गरेछ, उता हेलिकप्टर बस्दैछ, त्यसरी बसेको।
एउटाले फायर गरेर एउटा चाहिँ बस्यो।
हजुर, अनि ऊ एउटा बस्ने, त्यसले झार्ने, फेरि त्यो उड्ने, फेरि अर्को बस्ने, त्यसले फायर गर्ने। अब तपाईँको त्यहाँ कतिसम्म देखियो भनेपछि, कतिसम्म निडर हुन्छन् भन्ने कुरो देखियो भनेपछि एउटा व्यक्तिलाई चार चार ठाउँमा गोली लाग्दा पनि तपाईँको पट्टी मलमपट्टि गर्ने फेरि आउने, मलमपट्टि गर्ने फेरि आउने।
माओवादीहरू
तर गोली लगभग लगभग तपाईँको सिद्धिने अवस्था थियो झन्।
भित्र
हजुर, झन्डै नै हामीलाई चाहिँ त्यो तालिमको लागि भनेर चाहिँ दुई हेली चाहिँ आएको हुनाले कारणले गर्दा चाहिँ हामी लड्न सक्यौँ।
गोलीहरू
हजुर, ल माओवादीको लास त अब कुरै नगर्नुहोस्, अब गनि नसक्ने थियो। कुनै एउटै खाल्टामा 10 जना 15 जना गाडेर पनि छोडेर त्यत्तिकै गाडेर गएको थियो। हाम्रो वरिष्ठ हल्दार साहब बहादुरपुरमा लड्नुभएको, सायद उहाँ एक्लै नलड्नु भएको हुन्थ्यो भने तालिम केन्द्र ध्वस्त हुन्थ्यो।
एक्लैले ब्यारेक बचाउनु भयो उहाँले।
हजुर, उहाँले एक रोड ब्लकमा एक्लै।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बितिराख्नु भएको छ सर यो भालुबाङको वरिपरितिर?
अब व्यवसायहरू छ, गाडी छ, नमस्ते दाङ यातायात सेवा प्रणाली छ, त्यहीमा चाहिँ अब दिन गुजारा चलिरहेछ।
हजुर,
त्यसको हजुर, त्यसको म कार्यालय प्रमुख पनि हो, दुर्घटना सुर्घटना सबै हेर्छु।
ए ए व्यावसायिक हिसाबले बितिरहेको छ होइन?
त्यसरी दिन हजुर हजुर
आज हामी खास गरी चाहिँ भालुबाङमा माओवादीहरूको आक्रमण, जुन ऐतिहासिक घटना पनि हो, माओवादीको जनयुद्धमा फर्केर हेर्ने हो भने आज हामी त्यो घटनाको विषयमा तपाईँसँग विशेष कुराकानी गर्दैछौँ। त्यो बेलामा खास गरी तपाईँको घर पनि भालुबाङमै अनि कार्यरत पनि भालुबाङमै हुनुहुन्थ्यो होइन सर?
हजुर हजुर।
कति महिनादेखि हुनुहुन्थ्यो यहाँ चाहिँ?
म 59/3/14 भर्ना भएको, त्यहाँदेखि लिएर तपाईँको 62सम्म तालिम गर्न चाहिँ म सेमोता तालिम गर्दा शमशेरगञ्ज गएँ।
हजुर हजुर,
त्यहाँपछि लगत्तै मेरो चाहिँ 62 सालसम्म भालुबाङमै बित्यो।
भालुबाङमा बित्यो होइन?
हजुर,
आज हामी खास गरी त्यो राततिर फर्क्यौँ सर, जुन दिन माओवादीहरूले भीषण आक्रमण गरे त्यति बेलामा तपाईँ कुन दर्जामा हुनुहुन्थ्यो?
म त्यति बेला चाहिँ सहायक हवलदार थियो।
सहायक हलदार।
हजुर,
ए त्यति बेलामा केही थाहा थियो सर भालुबाङमा चाहिँ माओवादीहरूको प्रवेश हुँदैछ या हामीमाथि चाहिँ आक्रमण हुँदैछ भन्ने खालका त्यस्तो सूचनाहरू केही प्राप्त थियो त्यो ब्यारेकभित्र चाहिँ?
त्यस्तो त हामीलाई केही थाहा भएन। हामीलाई कस्तो भयो भनेपछि माओवादीले आएर भालुबाङ हान्न सक्छ भन्ने हामीलाई हिम्मत पनि थिएन थियो, आँट पनि थिएन थियो।
हजुर
किनभने हाम्रो तालिम केन्द्र भनेर ठुलो जस्तामा बसेको हामी सैनिक थियौँ, शस्त्रहरू हामीसँग गोलीगट्टा पनि सब प्रशस्त थियो।
हजुर हजुर हजुर
अब हजुरको हामीलाई हान्नुभन्दा पहिले शमशेरगञ्जमा भिडन्त भएको थियो।
हजुर,
शमशेरगञ्जमा धेरै क्षति भएको थियो माओवादी साथीहरूको।
माओवादीहरूलाई हजुर,
अनि उहाँहरूले गर्दा भालुबाङ के अरे तपाईँको उहाँ क्षति भएको कारणले गर्दा भालुबाङ हान्न आउँछ भन्ने हामीलाई आँट पनि थिएन थियो, हिम्मत पनि थिएन थियो। चिठी त हामीलाई आइरहेको थियो। हाम्रो हिसाबलाई चाहिँ बेला बेलामा ल तेरो सेनाहरू तयार पार, हामी आउँदैछौँ, चिठीहरू चाहिँ आइरहेको थियो।
धम्कीपूर्ण चिठीहरू।
हामीले चाहिँ जुन दिन आउँछ त्यही दिन देखा जान्छ भन्नेमा हामी थियौँ।
हजुर,
तर हामीलाई चाहिँ भालुबाङ ब्यारेक हान्छ भनेर 1% पनि हामीलाई आश थिएन थियो।
त्यो दिन पनि त्यस्तै भयो। त्यसो भए सैन्य दृष्टिकोणले चाहिँ त्यो दिन पनि आज भिडन्त हुँदैछ भनेर तयारी अवस्थामा चाहिँ हुनु नै थिएन होइन?
छैन थियो, हामी छैन थियौँ। हाम्रो टोली आधी टोली सपोर्टको लागि शमशेर गएको थियो टोली, अनि अरू हामी यही थियौँ।
हजुर
तपाईँको हाम्रो रोड ब्लक टोली 24 घन्टा भइरहेको थियो, पेट्रोलिङ टोली भइरहेको थियो, मोबाइल टोली भइरहेको थियो।
हजुर,
हामीलाई त्यो ग्यासै भएन कि आएर भालुबाङ हान्छ भने त्यो सानो ब्यारेकमा तपाईँको सानो एउटा बेस क्याम्पमा गएर त त्यति क्षति भयो भने त्यो त सिङ्गो तालिम केन्द्र हो। यहाँ त हामीलाई सबै कुरोको प्रशस्त भाव हुन्छ, तर यहाँ हिम्मतै छैन, आँटै छैन भनेर हामी त्यो हिसाबमा बसेको थियौँ।
ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो तपाईँ बेलुकी?
म बेलुकी म एउटा गुरुजी पनि थिएँ त्यति बेला।
हजुर, भन्नाले तालिम दिने?
हजुर, तालिम केन्द्र त्यता 25 सिसम 25 65 हुने अवस्थामा थियो र सिसम 53 चाहिँ सुरुवातको अवस्थामा थियो।
हजुर,
त्यति बेला चाहिँ म टिभी मजना रुममा चाहिँ मजाले टिभी हेरिरहेको थिएँ।
ड्याङ्गे सुरु भयो।
ड्याङ्गे सुरु भयो भने तपाईँको ठ्याक्कै 8:15तिर फायर भयो।
ए, ओपनिङ फायर चाहिँ माओवादीबाट हो सर?
यसले होइन, हाम्रोबाट पहिला फायर भयो त्यो।
ए, ब्यारेकभित्रबाट?
हजुर, ब्यारेकभित्र फायर भइसकेपछि अब त्यहाँ संसारबाट बुझबुझात हुन्ला, कसले फायर गर्यो, के कारणले फायर गर्यो भनेर बुझ्दाखेरि जो गेटमा तपाईँको मेन गेटमा चाहिँ एउटा लेडिज र एउटा जेन्ट्स चाहिँ आइसक्नु भएको रहेछ।
माओवादीहरू
हजुर, माओवादीहरू आइसकेपछि हाम्रो एलएमजी टोलीले चाहिँ फायर खोल्नु भयो।
आक्रमणको लागि एलएमजीबाट फायरिङ खोलेको।
हजुर, एलएमजीबाट फायर खोलेपछि एउटै मात्रै आवाज सुन्नेको अया भन्ने आवाज सुरु भएपछि चारतिरबाट फायर सुरु भयो माओवादी केन्द्र।
सर, ब्यारेकमा पस्नुभन्दा अगाडि चाहिँ बजारमा निकै ठुलो भिडन्त भएको भन्ने पनि सुनिन्छ नि,
हजुर, बजारमा कस्तो भने बजारको टोलीबाट पनि संसारमा, मोबाइल टोलीबाट पनि संसारमा कन्ट्याक्ट भइएन।
मोबाइल टोली भन्नाले के बुझिन्छ सर?
तपाईँ गाडीमा पेट्रोलिङ गर्ने, हजुर, त्यो टोलीबाट पनि हामीलाई जानकारी भएन।
ए, घुमिराख्ने। ए हजुर, हो।
अनि रोड ब्लक टोलीबाट पनि जानकारी भएन। अनि तपाईँको हजुर माथिको टोली जुन डाँडामा बस्ने टोलीबाट चाहिँ त्यति बेला तेजबहादुर गुरुङ भन्ने असापको कमान्डमा, यो हाम्रो यो माथिको डाँडो, त्यो डाँडामा चाहिँ तपाईँको तेजबहादुर गुरुङ असापको कमान्डमा थियो टोली।
ए, भित्र कुनै पनि इन्फर्मेसन थिएन। जुन यो कुन चाहिँ डाँडो हो सर? ए हजुर,
उहाँको टोलीबाट चाहिँ खबर आयो कि माओवादीले हाम्रो ब्यारेक घेरिसक्यो, रोड ब्लक टोलीको रोड ब्लकमा दोहोरो भिडन्त भइरहेछ, हामी पनि ज्यान बचाउने अवस्थामा छौँ, के गरौँ भन्दा पनि हाम्रो हजुर जानकारी आइसकेपछि हाम्रो चाहिँ डे हिसाबले त्यति बेला भीम थापा के भन्ने डे हिसाब भन्थ्यो, उहाँले के भन्थ्यो जसरी हुन्छ टोली बचाउनुहोस्, टोली सेफमा जानुहोस् भनेपछि उहाँहरू त्यही माओवादीमा घुलमिल हुनुभयो।
सेटबाट आयो जानकारी। हजुर, त्यो टोलीभित्र कतिजना जति हुनुहुन्थ्यो सर जुन माथि डाँडामा हुनुहुन्थ्यो?
13जना, 13जना एउटा सेक्सन हुन्छ, 13जना असापको कमान्डमा 13जना टोलीमा।
13 जना मात्रै हो। बजारमा भिडन्त गर्ने टिम चाहिँ
यहाँ बजारमा चाहिँ 26जना।
26 जना हो।
हजुर, 26जनामा कोही साथी बाँच्नुभयो, तपाईँको 8जना साथी चाहिँ कोही डुबेर मर्नुभयो, कोही गोली लाएर मर्नुभयो। त त्यहाँ चाहिँ हाम्रो रामस्वरूप मण्डल भन्ने वरिष्ठ हल्दार साहब बहादुरपुरमा लड्नुभएको, सायद उहाँ एक्लै नलड्नु भएको हुन्थ्यो भने तालिम केन्द्र ध्वस्त हुन्थ्यो।
एक्लैले ब्यारेक बचाउनु भयो उहाँले,
हजुर, उहाँले एक रोड ब्लकमा एक्लै बिहान पख हामी हेर्दा पनि देख्ने मान्छेले पनि भन्नुहुन्थ्यो, यहाँको छिमेकी देख्ने मान्छेले पनि भन्नुहुन्थ्यो, जति लडेकै ट्राफिकको माथि पोस्टमा हुनुहुन्थ्यो उहाँ, एलएमजी फिट गरेर बस्नुहुन्थ्यो। उहाँ मात्र एक्लै लड्नुभएको, उहाँलाई कति माओवादीले गोली हाने उहाँलाई लागेन, कति ग्रेनेड फाले लागेन, तर लास्टमा बिहान पख उज्यालो हुने बेलामा बल्ल उहाँ चाहिँ मर्नुभएको भन्ने कुरो हो।
एक्लै लड्नु भएछ है सर?
हजुर, अब अरू त अब कोही भाग्नुभयो, कोही त मर्नुभयो।
अरू सिपाहीहरू चाहिँ
अब 7जना त मेरो घरमा, मेरो घर पनि ध्वस्त भएको थियो। मेरो घर मेरो बाबाले बनाएको, मेरो बाबा भित्र जानुभयो, मेरो बाबाले हामी सानोमा राप्ती र ढुङ्गा बोकेर बनाएको घर हो। मेरो घरमा त्यही भित्र लुक्ने बेलामा साथीहरूले अब माओवादीले चाहिँ गोली के अरे बम फाल्दाखेरि ग्रेनेड फाल्दाखेरि घरसहित ध्वस्त भएर 5जनाको लास भित्र भेटेको हामी।
तपाईँको घरभित्र त्यो जुन बजारको टिमसँग हो।
हजुर हजुर, रोड ब्लक टिमको
त्यसपछि कति बजेतिर ब्यारेकको वरिपरि पुगे सर माओवादीहरू?
तपाईँको ब्यारेकको वरिपरि तपाईँको बिहान 7:30 बजीसम्म चाहिँ हानिरहेको थियो डाँडाबाट पटाटट पटाट गरेर। हामीसँग त्यति पावर हतियार पनि नै, एलएमजीले नभेट्ने, हामीसँग अब टुइज मोटरको लब लब गोली सिद्धिएको अवस्थामा थियो, टुइज मोटर हान्दा पनि टुइज मोटर नभेट्ने। त्यही भएर चाहिँ उनीहरूले हामीलाई 7 बजीसम्म 7:30 बजीसम्म जिस्काइरहेको थियो। जब तपाईँको हेलिकप्टर आयो आर्मीको, आर्मी आइसकेपछि हेलिकप्टर त्यहाँ ल्यान्ड भइसकेपछि आर्मीले चाहिँ जिबिएमजी फिट गरेर हानेपछि अनि चाहिँ माओवादीको चाहिँ फायरिङ बन्द भयो।
भागाभाग भयो।
हजुर,
बेलुकी रातितिर फर्किनु सर, राति 8-9 बजेबाट सुरु भइहाल्यो। बजारमा मात्रै भिडन्त हो या ब्यारेक छिर्ने पनि प्रयास गरे सर माओवादीहरूले?
होइन तपाईँको ब्यारेक के अरे बाटोमा भन्दा पनि उनको प्लान के भनेपछि तालिम केन्द्र ध्वस्त बनाउने।
ए,
तर मलाई कहाँ लाग्छ भनेपछि अलिकति हाम्रो इन्ट साथीहरूबाट पनि घुम्वा साथीहरूबाट पनि कमजोरी भएको हामीलाई हजुर सूचना आएन।
सूचनाको टिमबाट।
अब 7 दिनबाट अगाडिबाट तपाईँको यो चैते बगैँचोतीमा चाहिँ माओवादीको चाहिँ जस्ता आउने बस्ने जाने भइरहेको रहेछ। तपाईँको हिसाबमा र हाम्रो छिमेकी जिल्ला पनि पर्छ, यो सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 8 हो अहिले।
हजुर,
त्यहाँ पनि साथीहरू माओवादीहरू आएर बसिसक्नु भएको रहेछ, त्यो हाम्रो कुरो हामीलाई थाहा भएन।
ए
हाम्रो टोली त अब दिसभरि पेट्रोलिङ हिँड्छ, सबै दिसभरि आउने जाने, कसैले कसैलाई रोकेन, केही गरेन। हामीलाई फेरि एउटा कुरो त्यो पनि भयो। अर्को कुरो के भने भर्खर कुसुम हानेछ, कसरी यहाँ हान्ला त, उहाँ ठुलो क्षति भएको छ उसको हतियार, हामीले हतियार पनि त्यहाँ उपलब्ध भएको थियो।
हो, माओवादीहरूलाई हो
त्यही भएर हामीलाई सोच के भने यहाँ हान्दै हान्दैन हान्दै निर्धक्क अलिकति हाम्रोमा पनि लाचार पाइ भयो हो।
निर्धक्क।
अब त्यहाँ हान्यो, हामीलाई हान्न सक्दैन, त्यति सानो गुल्मुमा त बेस क्याम्पमा त हार्यो भनेपछि त सिङ्गो तालिम केन्द्र हो, गढपछिको मुनिको तालिम केन्द्र हो, यसमा त कसरी हान्ला भन्ने हाम्रो त्यो अलिकति मनबल नै लेजीपन भएर नै हामीलाई अलिकति चाहिँ डोमिनेट गरेर हानेको हो।
हजुर, जुन यो तालिम केन्द्र छ नि सर, यो भूगोल हेर्दा पनि अलि समतल जस्तै नै छ भालुबाङ भनेपछि, दाङको भालुबाङ भनेपछि यो भूगोलले चाहिँ माओवादीहरूले चारैतर्फबाट घेरेका थिए भन्ने सुनिन्छ। मैले माओवादीको स्वयं कमान्डरसँग पनि अन्तर्वार्ता लिँदाखेरि हामी हजारौँको सङ्ख्यामा थियौँ भन्ने सुनिन्छ। के अनुमान लगाउन सकिन्छ सर, कतिको सङ्ख्यामा आउनुभएको थियो?
अनि त्यो तपाईँको उहाँले चारतिर खोला साइडमा चाहिँ अलिकति राप्ती हल्का बढेको हुनाले खोला साइडबाट हुन्न, नत्र भने तपाईँको 1 नम्बर ओपी पनि उडेकै थियो, 2 नम्बर ओपी पनि उडेकै थियो, 3 नम्बर ओपी पनि उडेको थियो। सिर्फ एस साहबको क्वार्टरको ओपी चाहिँ 4 नम्बर ओपी चाहिँ केही भएको थिएन थियो, त्यहाँदेखि खोलाको साइड भएको हुनाले त्यहाँ रकेट लन्चर नछोवा न 3वटै ओपी उडेको थियो।
तपाईँको भित्र। तर भित्रबाट एकजना साथीलाई सानोतिनो छारा छारा लाग्ने भन्ने सिम्पल कुरो हो, नत्र पनि एउटा पनि क्षति भएन, त्यस्तो माने पनि क्षति भएन। तपाईँको यदि रोड ब्लक टोली त्यो हाम्रो हल्दा साहब चाहिँ बहादुरपूर्वक नलड्नुहुन्थ्यो भनेपछि तालिम केन्द्र ध्वस्त हुन्थ्यो। तपाईँको 7वटा तार थियो हाम्रो तार बार, 7वटामा एउटा तार मात्र बाँकी थियो, नत्र 6वटा तपाईँको त्यहाँ राखेको एम्बुस सेम्बुस सब ध्वस्त भइसकेको थियो।
6वटा चाहिँ क्रस गरिसकेको,
हामीले एम्बुस पड्काउन खोज्दा एम्बुस नपड्किने, त्यति उहाँलाई त्यो हामीलाई उहाँलाई त्यो तालिम केन्द्रबाट त्यति रेकी गरेर आउनु भएको रहेछ क्या।
डिस्पोज भइसकेको थियो
यो ठाउँमा यो छ, यो यति, यो ठाउँमा यो ऊ छ, एम्बुस छ, यो ठाउँमा यो छ, यो ठाउँमा यो छ भने उहाँहरूलाई सब कुरो पहिले ज्ञान भइसकेको रहेछ।
माओवादीहरूलाई।
हजुर
6वटा तार काटिसकेका रहेछन्।
हजुर, 6वटा तार काट्यो। हाम्रो त्यो हाम्रो एम्बुसबाट सायद एकजना साथी पनि, एकजना माओवादी पनि मरेन होला, गोलीले चाहिँ मऱ्यो।
त्यति चलाकीपूर्ण है सर
हजुर, उहाँलाई चाहिँ त्यो बारेमा चाहिँ टोटल के ए साहबको क्वार्टर कहाँ छ, डी साहबको क्वार्टर कहाँ छ, कहाँनिर एलएमजी ग्रुप छ, कहाँनिर टुज मोटर ग्रुप छ, कहाँनिर रिजर्भ ग्रुप छ भनेर उहाँहरूलाई सब थाहा भएर छ।
माओवादीहरूलाई।
हजुर,
बेलुकी त्यसमा छिर्न चाहिँ पाउनु भएन ब्यारेकभित्र।
भित्र चाहिँ एकजना छिर्न, भित्र एकजना छिर्न सके भए त सायद अलि तालिम केन्द्र रहन्थ्यो नि त।
कति सयको सङ्ख्यामा हुनुहुन्थ्यो सर तपाईँहरू भित्र चाहिँ? जो बाहिरको टिम छ छँदैछ त्योभन्दा बाँकी चाहिँ भित्र चाहिँ लगभग अनुमानित?
हामी टोटल लगभग तालिमसहित रौट टोलीसहित गर्ने भने त हामी रौट कति 572 जनाको एउटा टिम, एउटा चाहिँ 372 जनाको एउटा रोड त्यो थियो। अनि हामी चाहिँ 772 जना चाहिँ हामी स्टाफै थियौँ, जवान, सिनियर अफिसर, जुनियर अफिसर अनि एसी साहब, डिएसी साहब गरेर हामी त्यति थियौँ। त्यतिमा चाहिँ आधी टोली कुसुमतिर जानुभएको थियो।
हजुर,
लगभग हामी कमै थियौँ भनौँ,
300-400को सङ्ख्यामा
त्यति पनि छैन थियो मलाई। यो बाटो रोड ब्लक टोली गरेर यो के अरे पेट्रोलिङ पिकअप गरेर त्यति पनि छैन थियो मलाई सायद।
हो। सशस्त्रको पहिलो टिम तपाईँहरू, पहिलो लटको चाहिँ जवान तपाईँहरू, त्यति बेलामा पहिलो भोगाइ पनि होला है सर त्यो?
हजुर, हामी सशस्त्रको पहिलो सिपाही हो।
हजुर।
पहिला चाहिँ तपाईँको नेपाली सेना नभए नेपाल सेनाबाट, राष्ट्रिय सेनाबाट तपाईँको जनपदबाट चाहिँ शस्त्र गठन गरियो। शस्त्र गठन गरिसकेपछि अब शस्त्र गठन त भयो, यसमा चाहियो सिपाही भन्नु, पहिलो सिपाही हामी हो। 59/3/14 को भर्ना हामी नै हो।
घर छेउमैको ब्यारेकमा तपाईँ ब्यारेकको सुरक्षार्थ खट्नु भएको छ, घर नजिकै पनि छ, त्यो गोली चलिरहँदाखेरि फायरिङहरू भइराख्दाखेरि कस्तो लाग्दो रहेछ सर? बाँचिला जस्तो, अब घर परिवार नजिक छ, भेट्न पाइला कि नपाइला भन्ने मनमा कौतूहलताहरू निकै पैदा हुन्थ्यो होला है सर?
त्यो त स्वाभाविक नै हो। बात थियो, मेरो एउटा छोरी जन्म भइसकेपछि म शस्त्रमा भर्ना भयो।
विवाह गर्नुभएको थियो त्यो बेलामा?
यस्तो बाँच्ने रहर त कसलाई हुन्न र, बाँच्ने रहर जसलाई पनि हुन्छ। तपाईँको घरको छेउमा हो, धेरै त्यहाँ धेरै ठाउँ ठाउँमा माओवादीले यतिजना पुलिस माऱ्यो अरे, माओवादीले यतिजना आर्मीले माऱ्यो अरे भन्दा फेरि घरबाट दबाब हुन्थ्यो।
त्यो पनि खास गरी घरको छेउमा भएको नाताले।
छोड्दै बाँचे संसार देख्न पाइन्छ, छोड्दै भन्ने, परिवारले पनि छोडिदिनुहोस् भन्ने सबैबाट आउँथ्यो। भएन भने फेरि मेरो जेठबाको छोरा टोटल माओवादी, उहाँ दाइहरूबाट पनि बेला बेला टचर आउने, अनि भाइलाई जहाँ भेट्यो त्यहीँ मार्छौँ भन्ने त्यस्तो धम्कीपूर्ण आउँथ्यो।
ए
तर मैले के सोध्थेँ भने चाहिँ जे लेखेछ भगवान्ले त्यही नै हुने हो भन्ने मेरो सोचबाट खाइराख्यो। अहिलेसम्म बाँचेर यहाँसम्म हजुरलाई इन्टरभ्यू दिन पाइएछ।
हजुर, सकिन्थ्यो।
मरे त अब माटो मुनि गइन्थ्यो होला, सिकिदिन्थ्यो होला। धेरै अनुभव छ हामीलाई। अब कुनै बेलामा कुनै अफिसरले बोलाउँदा पनि हामीलाई नामबाट बोलाउँथेन, सङ्कटकालीनको सिपाही भनेर बोलाउँथे, किनभने हामी सङ्कटकालीन भर्ना भएको हुनाले त्यहाँ फेरि हामीलाई गौरव लाग्थ्यो।
हो हजुर, त्यो खालको परिचय छ,
उहाँहरूले त्यो हामीलाई सिनियर अफिसर साहबहरूले, हल्दा साहबहरूले सङ्कटकालीनको सिपाही भनेर बोलाउँदा पनि हामीलाई आफूलाई गौरव लाग्थ्यो क्या।
ट्याग छ एउटा। हो हो
किनभनेपछि त्यत्रो माओवादी हुँदा हुँदा पनि यिनीहरू चाहिँ भर्ना भए, यिनीहरूले केही गर्छन् कि भन्ने पनि अलिक एउटा हामीलाई आँट लाग्थ्यो।
हो।
त्यस्तै अनुभव त धेरै छ।
त्यसपछि म रातितिर फर्केँ सर। राति कति बजेसम्म चाहिँ तपाईँहरूको फायरिङ भयो सर? दोहोरो फायरिङ चाहिँ अलिक बढी भीषण चाहिँ
तपाईँको भीषण त जब त्यो तपाईँको मेन गेटबाट फायरिङ सुरु, एलएमजीको फायरिङ सुरुबाट जहाँ माओवादीको आवाज आयो त्यहाँदेखि दोहोरो नै भयो। हामीबाट ननस्टपै भयो, उता उनीबाट ननस्टपै भयो, रोकिने भन्ने कुरो कहीँ भएन।
पुरै दोहोरो।
तपाईँको ठ्याक्कै बिहान 5:30 बजीदेखि भएपछि साँझ हेलिकप्टर तपाईँको 12-1 बजीतिर हेलिकप्टर आयो आर्मीको।
बेलुकी पनि आयो सर?
हजुर, आर्मीको हेलिकप्टर आइसकेपछि त्यो हेलिकप्टरको माथिबाट आउने साथीहरूलाई त्यो ब्यारेकको चाहिँ अनुभव भएन। उहाँहरूले चाहिँ माथिबाट तोरबाट हान्ने होला, हाम्रै भित्र हान्दैन। एउटा हाम्रो असाबको चाहिँ असापलाई गोली लाग्यो।
ब्यारेकभित्रै हेलीबाट हानेको
हजुर, गोली लाएपछि पछि एसियाको कन्ट्याक्टबाट, संसारबाट कन्ट्याक्टबाट उसलाई हेलिकप्टरलाई फेरि विथड्र गराइदियो, ब्याक गराइयो। ब्याक गराइएपछि हजुर, अब प्यारा हान्ने, प्यारा हान्न नदेखिने, जति हामीले प्यारा हान्यो उति झन् डबल फायर गरिदिने माओवादीले।
बेलुकीको समय भएर पनि होला है सर? ए
हामीले चाहिँ हाम्रो सपोर्टको लागि भनेर, हेलिकप्टर सपोर्टको लागि भनेर प्यारा हान्ने, त्यहाँ कस्तो भयो भनेपछि हेलिकप्टर सपोर्टको लागि नभएर माओवादीको सपोर्टको लागि प्यारा हान्ने जस्तो भयो क्या। उसले प्यारा हान्ने बित्तिकै ओपी उडाइदिइहाल्ने,
माओवादीहरूले
ब्यारेक हान्ने बित्तिकै तपाईँको पोस्ट उडाइदिइहाल्ने, त्यो के अरे प्यारा हान्ने बित्तिकै। अनि त्यसपछि प्यारा पनि हामीले बन्द।
त्यस्तो माहौल थियो है सर,
माओवादी त तपाईँले अब उहाँहरूले माओवादीले अब हामी हजार तपाईँको यहाँबाट यहाँको गाउँलेले भनेको अनुसार यहाँ तपाईँको 3 बजीदेखि उनी ब्याक हुन सुरु गरे अरे।
हजारौँको सङ्ख्यामा भन्नु। 3 बजेदेखि group by group, group by group.
हजुर, धेरै धेरै घाइते भएपछि ब्याक हुन सुरु, तपाईँको 3 बजी सुरु भएर बिहान 6:30 बजीसम्म भ्याइएको थिएन, थियो कति होला आफै विचार गर्नु होला त।
सर बेलुकी तपाईँहरूको मनोबलभित्र सापहरूको अलि माथिल्लो तहका सापहरूको चाहिँ मनोबल कस्तो देखिन्थ्यो सर? माओवादीलाई जितिन्छ भन्ने खालको थियो या चाहिँ अब के हुने हो भन्ने खालको थियो सर?
माओवादीलाई जितिन्छ भन्ने त कसैको पनि मल थिएन थियो, किनभने ब्यारेकबाट निस्किने हाम्रो अवस्थै थिएन थियो। रोड ब्लक टोली पनि कन्ट्याक्ट बिन, पेट्रोल टोली कन्ट्याक्ट बिन, एउटा चाहिँ पिकेटिङ टोली माथि डाँडाको टोली मात्रै कन्ट्याक्टमा भएको हिसाबले हामीले के सोच्यौँ भने सबै मऱ्यो।
कन्ट्याक्ट बिन
रोड ब्लक टोली पनि साथीहरू सबै मर्नुभयो, पेट्रोल टोली पनि मर्नुभयो साथीहरू।
सबै सकिसक्यो भन्ने भयो।
सिर्फ अब त्यही पिकेटिङ टोली बचेछ, त्यो पनि के हुन्छ भन्ने हाम्रो मन सायद त्यो भयो। त्यो भइसकेपछि तपाईँको लगभग लगभग पछि पिकेटिङ टोली साथीहरू कन्ट्याक्टमा आउनुभयो।
ए
असाबको टोली कन्ट्याक्टमा आएपछि हामीलाई चाहिँ यता 12 नम्बर पोस्ट भन्ने थियो खोलाको ढिकको, 12 नम्बर पोस्ट खोलिदिनुहोस् हामी भित्र आउँछौँ भनेपछि हाम्रो एसियाले इन्कार गर्नुभयो।
हजुर,
किनभने त्यतिखेर खोल्ने अवस्थै थिएन थियो कि।
ए आफ्नो टिमले खोल्न सक्ने अवस्था थिएन
उहाँलाई चाहिँ त्यति नै तपाईँहरू सेफमा बस्नुहोस्, बिहान पख चाहिँ आइसकेपछि केही गरौँला, तर टोलीलाई चाहिँ सुरक्षित साथ राख्नु होला भनेर हिसाबबाट जानकारी आइसकेपछि उहाँ उतै कसरी सेफ हुनुभयो, सायद जङ्गलमै गाउँमै सेफ हुनुभयो, अर्डर गाडीतिर कतातिर सेफ हुनुभयो।
जङ्गलतिरै
उहाँहरू चाहिँ अब जस भगवान्ले नै बचाएको भन्नु पऱ्यो, न त रोड ब्लक टोली त्यस्तो हुँदा पनि हामीलाई त जित्छु भन्ने आश थिएन थियो। जसरी हुन्छ हामीले ब्यारेक बचाऊँ, भित्र उज्यालो पारौँ, उज्यालो मात्रै पारौँ, उज्यालो पारेपछि धेरै चिज हुन्छ भनेपछि तपाईँको उज्यालो पार्यो। तर गोली लगभग लगभग तपाईँको सिद्धिने अवस्था थियो झन्।
भित्र
हजुर, झन्डै नै हामीलाई चाहिँ त्यो तालिमको लागि भनेर चाहिँ 2 हेली चाहिँ आएको हुनाले कारणले गर्दा चाहिँ हामी लड्न सक्यौँ।
गोलीहरू,
हजुर, तालिमको लागि, तालिमको
एम्युनेसन लगभग लगभग सकिसकेको,
हजुर सकिसकेको अवस्था थियो। तपाईँको ग्रेनेड छँदै छैन थियो, प्लास्टिक हेर्ने र 36 हेर्ने ग्रेनेड सबै सिद्धिएको थियो।
रातभरि
हजुर, अब एची पनि थिएन थियो। प्यारा हान्ने कुरै भएन, प्यारा हान्ने बित्तिकै माओवादीले डाङ गिडाङ झन् हान्थ्यो, प्यारा हान्ने कुरै छैन थियो।
झन् बढी हान्छ।
तपाईँको राउन्ड चाहिँ थियो, तपाईँको ग्रेनेड बमहरू चाहिँ सबै सिद्धिसकेको अवस्था।
माओवादीको तर्फबाट पनि अत्याधुनिक हतियारहरू चाहिँ प्रयोग थियो भालुबाङमा भन्ने कुरा उहाँहरूले पनि स्वीकार गर्नुभएको छ, त्यो सुनिन्थ्यो सर? तपाईँहरूले चाहिँ पछि थाहा पाउनुभयो केही?
होइन, माओवादीबाट तपाईँको शस्त्रभन्दा पावरफुल हतियार फायर भएको थियो। तपाईँको आवाज थाहा पाइन्छ, जिपिएमजी, तपाईँको AK-47, Galil, यस्ता यस्ता हतियारहरू फायर भएकै थियो।
हजुर हजुर है।
अटोमेटिक हतियारहरू शस्त्रभन्दा चाहिँ पावरफुल हतियारहरू फायर भएकै हो
भित्रबाट फायरिङ गर्ने सशस्त्रका सिपाहीहरू पुरानाहरू पनि हुनुहुन्थ्यो नि है सर? तपाईँहरू पहिलो लट, त्योभन्दा अगाडिको जुन जनपद र नेपाल आर्मीबाट आएका जवानहरू पनि हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो। एउटा हाम्रो 12 नम्बर कम्पनीको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू हाम्रो गुरुजी पनि हुनुहुन्थ्यो, दीपक पाठक, नवीन राई, अहिले नवीन राई त रिटायर हुनुभयो, दीपक पाठक अहिले दुबई हुनुहुन्छ, अनि तेजबहादुर गुरुङ, अनि भक्तलाल चौधरी, अनि मोरा सर, धेरै हाम्रो गुरुजी हुनुहुन्थ्यो।
अनुभवी हुनुहुन्थ्यो? हजुर हजुर।
उहाँहरू 12 नम्बर कम्पनीको हुनुहुन्थ्यो। 12 नम्बर कम्पनी भनेपछि कस्तो भनेपछि तपाईँको माओवादी पनि चम्किन्थ्यो, त्यस्तो डेन्जर कम्पनी।
ए
उहाँको चाहिँ कमान्ड चाहिँ हजुर, उहाँको कम्पनी मातृका कोइराला भन्ने इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँको कमान्ड हुन्थ्यो।
लडाइँमा चाहिँ
त्यो कम्पनी चाहिँ बहुत डेन्जर। 12 नम्बर कम्पनी भनेपछि तपाईँको त्यो कम्पनी गएपछि माओवादी मारेर आउँथ्यो, त्यस्तो कम्पनी थियो हामीसँग। तर के अरे भन्छ नि एउटा उखान छ नि, के अरे आइ नलाग्नु जाइ नलाग्नु रे भनेपछि हिउजुलमा के अरे हिउमूल के अरे हुलमुलमा जिउ जोगुन अनिकालमा बिउ जोगुन भन्ने अवस्था भएको हुनाले उहाँहरूको पनि केही चलेन थियो त्यहाँ।
बेलुकी त्यो रात कस्तो थियो सर? अँध्यारो उज्यालो माहौल चाहिँ कस्तो थियो सर
माहौल त तपाईँको अब त्यो दिन त अब म हाम्रो साथीहरूको कस्तो थियो भावना भने हामी बाँच्दैनौँ, कसैको पनि त्यो भित्र भएको सबै ब्यारेकको साथीहरू हामी बाँच्दैनौँ, जसरी हुन्छ ब्यारेकभित्र छिर्न दिउँ, ब्यारेकभित्र छिर्न दिएपछि भाग्ने अवस्था।
त्यो दिन चाहिँ? हजुर,
एकजना छिर्थ्यो भने सबै ध्वस्त हुन्थ्यो, सायद सबै त्यहाँ कस्तो हुन्थ्यो भनेपछि माओवादीभित्र छिर्ने बित्तिकै माओवादीभित्र हुने, शस्त्र बाहिर भाग्ने अवस्था हुन्थ्यो।
त्यति धेरै माओवादीहरूले पेलेर गइसकेका थिए होइन सर?
हजुर हजुर, पेल्न त लास्टै कुरै नगर्नुहोस्। मैले भने नि त रोड ब्लक टोली र तपाईँको पट्रोलिङ टोली बाहिर हामीले नपठाउँदै नि ब्यारेक जस्तो बनाएकै हो।
बिहान कति बजीतिर चाहिँ माओवादीहरूको फायरिङ अलिक कन्ट्रोल भयो र उनीहरू फर्किएको तपाईँहरू थाहा पाउनुभयो सर?
फर्केको त हामीलाई थाहा भएन, हामीले त अझै पनि छन् भालुवाङ बजारमै जङ्गलमै छन् होला जस्तो लाग्थ्यो हामीलाई चाहिँ।
हो
अनि तपाईँको यहाँको मान्छेले भनेको अनुसार हामी त बाहिर आउने अवस्थै थियो नि त सर।
हो, थिएन है।
यहाँको मान्छेले आउनु भनेको अनुसार 3 बजे उनीहरू ब्याक हुन सुरु गरेको, तर हामीलाई चाहिँ ब्यारेकमा फायरिङ चाहिँ तपाईँको 7:30 बजीतिर बन्द गऱ्यो।
7:30 बजीसम्म चाहिँ फायरिङ भयो, उज्यालो हुँदासम्म पनि।
हजुर,
माओवादीहरू देखिन्थे सर आँखाले बिहान पख?
डाँडामा देखिन्थ्यो फ्याट्टाफुट्टा फ्याट्टा, हतियारले नभेट्ने तपाईँको हामीसँग सशस्त्र त्यो पावरफुल हतियार नभएको, रकेट लन्चरले के अरे टुज मोटरले हान्दा नभेटिने, त्यति बेला स्नाइपर आएको थिएन शस्त्रमा।
देखिन्थे नभएको। ए हजुर हजुर
अब तपाईँको एलएमजीले झन् कहाँबाट भेट्थ्यो र, भेट्दै नभेट्ने।
हजुर।
माथि डाँडामा चाहिँ अब विजय प्राप्त गऱ्यौँ भन्ने माइकिङ गर्ने अब नारा जुलुस गरिरहेको थिएँ गर्दा पनि।
ए नारा जुलुस गर्ने।
तर चाहिँ जब आर्मी आयो, हेलीमा आर्मी आएर झरेर जब आर्मीले जिपिएमजीहरू फिट गरेर हान्न थाल्यो, त्यहाँपछि भाग्यो।
सर ब्यारेकभित्र चाहिँ क्षति कति भयो सर सशस्त्र प्रहरीलाई?
ब्यारेकभित्र चाहिँ क्षति भएन, त्यही हेलीले हान्दाखेरि एउटा असापको चाहिँ सामान्य हल्का छेडेर गयो सापरामा, त्यति भयो, भित्र त केही पनि भएन।
भएन। हजुर, बङ्करहरू उडे
बङ्करहरू उड्ने अनि तपाईँको टुज मोटर उड्ने चाहिँ भए।
भयो, तर मानवीय क्षति चाहिँ भएन।
त्यहाँबाट हामफाल्ने साथीहरूको शान्ति न छरा सरा लाग्ने भनेको सेम पनि त त्यस्तो मान्ने क्षति चाहिँ घटना चाहिँ भएन।
ट्विन्स मोटरले उडाइदिएको होइन सर त्यो
हजुर, टुज मोटर रकेट लन्चरले, टुज मोटरले त हजुर रकेट लन्चरले उसले 3टा पोस्ट ध्वस्तै बनाएको थियो।
पोस्टरहरू? सर त्यसपछि तपाईँहरू बिहान चाहिँ कति बजीतिर ब्यारेकबाट बाहिर निस्किने माहौल सिर्जना भयो?
हामी त्यहाँ शस्त्र र आर्मी टोली आइसकेपछि तपाईँको आर्मी टोलीले ब्यारेक निरीक्षण गर्यो।
ए बाहिरबाट चाहिँ?
त्यहाँ हजुर, त्यहाँपछि कस्तो भयो त्यहाँ शस्त्र कस्तो भयो भनेपछि अब साथीहरू मरेरै भन्दाखेरि आगो लागे जस्तो भयो।
ए
त्यहाँपछि कोही टोली उता लालमोटरे साइडतिर लागे, कोही टोली भालाङतिर साइडतिर आयो। भालाङ साइडतिर आउने बेलामा पब्लिकले बढी पिटाइ खायो। त्यति बेला तपाईँको ठ्याक्कै ब्रिटिस आर्मी खुलेको माथि भालाङमा। अब मर्ने साथीहरू पनि हेर्ने बेला मत्तली फेसको, त्यहाँ भर्ना आउने मत्तली फेसको।
ए
हामीलाई कस्तो पर्न गयो भनेपछि यिनीहरूले चाहिँ एउटा बाहना पारेर चाहिँ यो आर्मीमा भर्ना हुन आएको ब्रिटिस आर्मीमा भन्ने म शङ्का भयो भनेर हामीले 146जना हामी भित्र लड्थ्यौँ थियौँ।
भन्ने शङ्का भयो। त्यो त प्रतिशोध पनि हो होइन सर
त्यो भर्ना हुने टोलीलाई भित्र, हजुर भित्र।
युवाहरूलाई।
यहाँ बाटोमा चाहिँ अब त्यस आवेशमा चाहिँ आँखा अन्धो हुने रहेछ। त्यति बेला चाहिँ धेरै साथीहरूले पब्लिकले पनि पिटी खानुभयो। अब लास्ट हजुर उहाँहरूलाई त कुशलका साथ छोडियो 146जनालाई।
पछि त्यो युवाहरूले छोड्नुभयो सर?
जब यहाँ यो तपाईँको भर्ना हुने टोली एकजना चाहिँ ब्रिटिस आर्मीकै सुकदार जानुभयो र उहाँको रोबरमा चाहिँ आर्मीको मेजर साहब र हाम्रो एससी साहबले चाहिँ छोडिदिनु।
बिहान पख जुन बेलामा तपाईँ बाहिर निस्किनु भयो, अगाडि भन्नुभयो नि एकजना मात्रै सही हिसाब चाहिँ लड्नुभयो भनेर, उहाँको अवस्था चाहिँ कस्तो थियो सर?
सही साहब होइन, वरिष्ठ हल्दार साहब।
वरिष्ठ हल्दार।
उहाँको अवस्था गोली मात्र लाग्थ्यो, बमले केही भएको थिएन। हामीले मूल्याङ्कन गर्दाखेरि माओवादी गोली होइन, आफैले नै आफै हानेर मरेको हुनसक्छ भन्ने हाम्रो आकल भयो। किनभनेपछि अब माओवादीले गोली हान्दा चारतिर लाग्नुपर्ने, उहाँको चाहिँ एकोहोरो छातीमा मात्र थियो। सबै राउन्ड जस एक म्यागजिन राउन्डै छातीमा गएको जस्तो अवस्थाको त्यो भएको उहाँसँग छैन।
गोलीहरू पनि बचेको थियो सर उहाँसँग?
तपाईँको लगभग 46 दुना डबल हुन्छ कि 46, एउटा बक्समा 46वटा हुन्छ, 46वटा हुन्छ, कुनै 26वटा हुन्छ।
अन्तिम भइसकेको रहेछ है।
दुईवटा बक्स भ्याएर एउटा मात्रै थियो, त्यो एलएमजीमा फिट भएको थियो, त्यसमा पनि एक राउन्ड पनि छैन थियो।
त्यो पोस्टरमै ढल्नु भएको थियो।
हजुर म्यागजिन माथि त्यो उसको ट्राफिकको माथि पोस्टमा माथि छतमा हुनुहुन्थ्यो, एलएमजी छैन थियो, म्यागजिन मात्रै थियो।
त्यति बहादुरीको साथमा लड्नु भएछ है सर,
हजुर त्यहाँ हामीले बहादुरी भन्दा पनि त्यहाँको देख्ने मान्छेले भन्छन्।
एक्लै लड्नुभयो,
हजुर उनले 50 ठाउँबाट फायर गर्दा उहाँले एकै ठाउँबाट फायर गर्नुहुन्थ्यो।
जसले चाहिँ ब्यारेक बचाउनु भयो,
हजुर
माओवादीहरूलाई बाटोमा रोक्ने प्रयास गर्नुभयो उहाँले,
हजुर उहाँ जति अझै पनि 3जना साथी उहाँलाई सपोर्टिङ गर्ने, त्यसरी बहादुरी लड्ने हुन्थ्यो नि माओवादी सायद ब्यारेकसम्म पुग्न सक्नुहुन्थ्यो होला।
तहस नहस नै हुन्थ्यो
हजुर उहाँसँग चाहिँ यति गोलीको मस्ता र बमको मात्रा बढी नै हुन्थ्यो भनेपछि सायद उहाँ जस्तो अरू 3जना हुन्थ्यो भने माओवादी त्यहाँ ब्यारेकसम्म पुग्नु थिएन थियो होला।
सर। त्यसपछि तपाईँको घरमा चाहिँ बम हानिएको छ भन्ने कुरा बिहान कति बजीतिर थाहा पाउनुभयो सर?
हामीलाई त कसैले भनेन। हाम्रो टोली त्यहाँ आइसकेपछि हाम्रो साथीले मलाई फोन गर्नुभयो, तेरो घरभित्र लास भेट्यो भनेर भनिसकेपछि अनि मैले त घरतिर भन्दा भए को को साथी मर्नुभयो त भन्दाखेरि एउटा मेरै गाउँको दिपक पाण्डे भन्ने साथी। अब खास त्यति बेला कस्तो भएको भनेपछि मेरो ड्युटी थियो त्यहाँ बाहिर।
हजुर बाहिर।
अब साथीले भर्खरै बिहा गरेको हुनाले यो एउटा गम्भीर प्रश्न सोध्नुभयो। भर्खर साथीको बिहा भएको हुनाले साथीले त्यति बेला चाहिँ हाम्रो यो माओवादीले गर्दा घन्टी आउट आउने थिए, पाउने थिएनथ्यौँ।
ए
अनि साथीले के भनेपछि त त गुरुजी होस्, त त कहिले कहिले ड्युटी पर्छस्, म जान्छु भनेपछि मैले ठिकै छ भनेर ड्युटी खटाउने चाहिँ हल्दा साहबलाई भनेर ठिकै छ अब अदली बदली गर्न पाइन्छ भनेर म भित्रै बसेँ। साथी आउनुभयो, हजुर
बाहिर उमा पोस्टमा ए बाहिर चाहिँ
पट्रोलमा पट्रोलमा आइसक्नु भएपछि हजुर आइसक्नु भएपछि उहाँको निधन भएछ।
जहाँ चाहिँ तपाईँको ड्युटी थियो त्यो दिन,
बिहान पख दिपक पाण्डे, हजुर उहाँ बिहान पख उहाँ सायद त्यो ठाउँमा लुकिराख्नुहुन्थ्यो होला, उहाँ बाँच्नुहुन्थ्यो होला।
के नाम भन्नुहुन्छ सर? सम्झौँ न एकपल्ट। दिपक पाण्डे
उहाँ चाहिँ बिहान अब त माओवादी गयो भने निस्किने क्रममा चाहिँ पछाडिबाट गोली हानेर हजुर ड्रेसमा एउटा चाहिँ पेटमा लाथ्यो, एउटा साफ्रामा लाथ्यो, अन्त केही भएको थिएन।
ड्रेसमै हुनुहुन्थ्यो होला
उहाँको त्यहाँ घटनास्थलमै मृत्यु भयो। त्यो एउटा दुःखद कुरो पनि हो। त्यति बेला सबैले मनै मऱ्यो भनेर मेरो घरमा रुवाबास चलेको हो। बिहान सबैले चाहिँ दिपक पनि मऱ्यो भन्ने भयो थियो। उहाँ घोप्टी परेको अवस्थामा भएको हुनाले सबैले अब दिपक दिपक भन्ने भएपछि कस्तो हुन्छ, सबैलाई के भने दिपक नै मऱ्यो
उहाँले चाहिँ
भन्ने यहाँ गाउँमा पनि त्यही नै भयो, दिपक नै मऱ्यो भन्ने कुरो चल्यो।
गाउँमा पनि,
पछि चाहिँ म 2 दिनपछि मेरो गाउँमा म आउने अवस्था पनि थिएन थियो, किनभनेपछि मेरै आफ्नै गाउँको साथीहरूको लास देख्दाखेरि मलाई अलिकति त्यो ठाउँमा आउन सहन पनि भएन, म आएन। म हजुर त्यो लास देखेपछि म चाहेर पनि आउन सकेन क्या।
घरमा पनि फर्किने अवस्था भएन है सर? हो
त्यस्तो अवस्था भएर म उता पाखवानी साइडतिर गएँ। बिहान 9 बजीतिर चाहिँ हाम्रो 4 नम्बर ओपीबाट एकजना साथी, एकजना माओवादी भाग्यो।
बिहान पख
हजुर कस्तो रहेछ भने त्यो सुई युज हुने रहेछ के, सुई बढी डोज खाएको हुनाले केही नथाहा पाएको अवस्थाले पनि बिहान पख भागेपछि हजुर अनि भागिसक्यो।
माओवादीहरूले
त्यो हामी भेटा पनि थियौँ। त्यो भागिसकेपछि हाम्रो टोली पछि त्यही टोलीको पछि लाग्ने क्रममा चाहिँ उसलाई चाहिँ उहाँ तल तपाईँको 2 नम्बर इन्टेक भन्ने छ अहिले त्यो नहरको लागि खनेको, त्यहाँनिर गएर चाहिँ उहाँलाई खास उस माओवादीलाई चाहिँ आफ्नो सपना गर भनेको हाम्रो असाबले अब नगरेको अवस्था भइसकेपछि त्यहाँ गइसकेपछि कस्तो भयो भनेपछि हिलोमा गड्डेको, त्यति बेला धानको खेती हिलोमा गड्डेको ठ्याक्क त्यो छेउमा पुग्ने बेलामा उठेर चाहिँ कति बहादुरी के फायरिङ भन्नाले पनि खुकुरीले चाहिँ हाम्रो साथीलाई अट्याक गर्ने जस्तो अवस्था भयो कि।
हजुर ओ फायरिङ गर्नु त्यति बहादुर है माओवादीहरू पनि।
अनि फायर खोल्ने, फायर खोलेपछि छिया छिया भयो।
उहाँ त्यही भन्नुभयो। कति दिनपछि फर्किनु भयो सर घरमा?
म 7 दिनपछि त्यही माल त कुरै नगर्नुहोस्।
माहौल कस्तो थियो सर? घर तसनस, परिवारको रुवावासी,
त्यति बेलै अब घरबाटै मलाई नजानिदिने अवस्था थियो। मैले भने कि अब मर्ने भएपछि म मरिसक्थेँ। अब यही उदाहरण हेर्नु, अब म त्यही बाटो भालुवाङ्ग मलाई भन्थे यहाँ पनि तँलाई त बहुत खोज्याउन् माओवादीले, दिपक उन गरे यो भनेर बहुत खोज्या भन्थे।
टार्गेटमै हुनुहुँदो रहेछ है।
हजुर टार्गेटमा भन्नाले पनि मलाई त आफन्त टार्गेट थियो, मलाई नखा नखा भन्दा जागिर खाएको।
जागिर खानुभयो हो
अब माओवादीमा जाम सबभन्दा घरको आर्थिक हेरेर पनि हुन्छ, माओवादीमा जाम पैसा नआउने।
नआउनु,
अब एउटा जागिर खाएपछि कमसेकम एक दिन त्यति बेला हामीले जागिर खाँदा 3233 रुपियाँ तलब थियो। त्यो 3233 रुपियाँ ठुलो कुरो थियो, घर परिवार चलाउन सकिन्छ हिसाबले हामी त्यो हिसाबले जागिर खायौँ। तर माओवादी साथीलाई कस्तो भएछ, यिनीहरू हामीसँग लड्नको लागि जागिर खायो, हाम्रो विरुद्धमा जान, राष्ट्रको लागि, राष्ट्रको विरुद्धमा लागि त उहाँहरू पनि राष्ट्रको लागि लड्नुभयो, हामी राष्ट्रको सेफको लागि लड्यौँ के।
हाम्रो विरुद्धमा लड्नलाई
तर हामी आफन्तीमा लडेर मलाई भनेर गरे होइन, यिनीहरू हाम्रो विरुद्ध हामीसँग लड्नलाई चाहिँ के अरे जागिर खाएको भन्ने कुरो उहाँलाई चाहिँ त्यस्तो सेन्स जाने रहेछ।
बजारमा पनि खोजिया रहेछ है सर।
हजुर धेरै खोजिया हो। तर चाहिँ उहाँहरूलाई पनि कस्तो भनेपछि एउटा मेहनतले जागिर खाने मान्छे पनि कम्युनिस्ट सिद्धान्त भएको हुन्छ भन्ने कुरो उहाँलाई थाहा छैन। कम्युनिस्ट भने कस्तो भनेपछि गरेर खाने, लुटेर खाने भन्ने सिद्धान्त हुँदैन के।
हो
हामी एउटा सशस्त्र आर्मी नेपाल प्रहरी पनि कम्युनिस्टै हो के, जसले चाहिँ उहाँले पनि आफ्नो मेहनतले आफ्नो पसिना बगाएर परिश्रम खानुभएको छ नि त।
हो 10-12 घन्टा ड्युटीमा खटेर
हजुर 10-12 घन्टा खन्थ्यो त्यति बेला तपाईँ 24 घन्टा हुन्थ्यो, अहिले पो 4 घन्टा 5 घन्टा 6 घन्टा थियो। अनि त्यति बेला त 24 घन्टा हुन्थ्यो, तपाईँको कतिखेर कहाँ जानुपर्छ भन्ने कुरो थाहा हुन्थ्यो त।
ड्युटी है सर त्यो बेलामा। सर बिहान अलिकति जब नेपाली सेना आयो, त्यसपछि हेलीहरू पनि आयो, त्यसपछि अब चाहिँ माओवादीहरू ब्याक भयो होलान्, अब चाहिँ ब्यारेक बचाउन सकिन्छ कि भन्ने मनोबल पनि बढ्यो होला होइन सर?
हजुर तपाईँको बिहान चाहिँ
कति बजीतिर ठ्याक्कै हेली आएको चाहिँ?
हेली तपाईँको त्यही समथिङ 7 बजीतिर होला, 7 बजीतिर हेलिकप्टर एकछिन बस्नु पनि गाह्रो भयो।
ए हजुर, ए
फायरिङ 4तिर थियो, हेलिकप्टरले एकचोटि चाहिँ पुरै वरिपरि चाहिँ तपाईँको त्यो उसले हेलिकप्टरबाट फायर गर्यो। फायर गरेपछि अलिकति हजुर बस्न पनि गाह्रो थियो।
बस्न पनि गाह्रो थियो है,
जब हेलिकप्टरले चारतिर चारवटा हेलिकप्टर आएको थियो, दुईवटा हेलिकप्टर फायर गर्यो, उता फायर गरेछ उता हेलिकप्टर बस्दैछ, त्यसरी बसेको।
एउटाले फायर गरेछ एउटा चाहिँ बस्यो।
हजुर अनि ऊ एउटा बस्ने, त्यसले झार्ने, फेरि त्यो उड्ने, फेरि अर्को बस्ने, त्यसले फायर गर्ने, त्यस्तै अवस्था गरेर बस्यो।
ब्यारेक बाहिर निस्किँदाखेरि अवस्था तहस नहस थियो होला है सर?
ब्यारेक अगाडि बस्दा त तपाईँको पुरै लासै लास थियो। हाम्रो लास चाहिँ पुलचोक बजारमा मात्रै थियो, भालुबाङ बजारमा।
जहाँ चाहिँ त्यो पेट्रोलिङ टिमसँग थियो त्यहाँ थियो होला लासहरू।
हजुर, रोड ब्लक टोलीको मात्र लास थियो। त्यही रोड ब्लक टोलीसँग आएर फेरि
कतिजना जति त्यहाँ चाहिँ शहीद हुनुभएछ सर?
तपाईँको गोली लाएर चाहिँ त्यही 6 जना कि 7 जना हुनुहुन्थ्यो।
अरू चाहिँ भाग्नुभएछ
2 जना डुबेर मर्नुभएको थियो।
खोलामा?
हजुर, अरू चाहिँ भाग्नु भएर सोखोसोल फर्किनु भएको थियो।
माओवादीहरूको लास पनि छरबस्त थिए सर
ल, माओवादीको लास त अब कुरै नगर्नुहोस्, अब गनि नसक्ने थियो। एउटै खाल्टामा 10 जना 15 जना गाडेर पनि छोडेर त्यत्तिकै गाडेर गएको थियो। हामीले लास गर्दाखेरि तपाईँको पत्रकार साथीहरू पनि आउनुहुन्थ्यो। 156 जनाको लास त हामीले ब्यारेको मात्रै वरिपरि भेटाएको।
भालुबाङको वरिपरि
हजुर, अरू तपाईँको यतातिरको त कुरै नछोड्नुहोस्।
सबै गोली लागेर थियो सर।
हजुर, गोली लागेको थियो।
त्यति बेलामा भनिन्छ यो भालुबाङको खोला कहाँनिर हो मलाई पनि थाहा भएन, तर खोलामा पनि खोला ठुलो, खोला चाहिँ अलिक ठुलो भएकोले पनि माओवादीहरू चाहिँ त्यहाँ डुबेर पनि मरे थुप्रोजना भन्ने पनि सुनिन्छ।
माओवादी डुबेर मर्ने लास त हामीले भेटेनौँ राजा, किनभने सत्य तथ्य कुरा गर्नुपर्छ।
हो हो
लास चाहिँ भेटेनौँ। खोला चाहिँ ठुलै थियो, उहाँहरूले भनेको कुरा साँचो, खोला ठुलै थियो। खोलाबाट आउनुभयो आउनु भएन देखेन। खोलाबाट त्यति खासै फायर पनि खोलेको थिएन थियो।
हजुर,
फायर तपाईँको पुलचोक साइडबाट, लालमाटी साइडबाट र जङ्गल साइडबाट फायर बढी खुलेको थियो।
तिन तर्फबाट
हजुर, अब तपाईँको त्यहाँ कतिसम्म देखियो भनेपछि, कतिसम्म निडर हुन्छन् भन्ने कुरो देखियो भनेपछि एउटा व्यक्तिलाई चार चार ठाउँमा गोली लाग्दा पनि तपाईँको पट्टी मलमपट्टि गर्ने फेरि आउने, मलमपट्टि गर्ने फेरि आउने, त्यतिसम्म देखियो त्यहाँ लासमा।
माओवादीहरू त्यति साहसी है,
भनेपछि अब हजुर स्पष्ट देखियो।
त्यो लासहरूमा देखियो होला होइन सर?
लास त धेरै थियो तपाईँको। अब घाइतेहरू भेटेन राजा।
घाइतेहरू चाहिँ थिएनन् सर? सबै लगिसकेको थियो होला नै।
हजुर, अब उहाँहरूको कस्तो सोच हुने रहेछ, जतिजना कार्यकर्ता मरे पनि उहाँहरूलाई मतलब हुने, उहाँहरूले चाहिँ हतियार विजय प्राप्त गर्नु नै उहाँको सफलता रहेछ उहाँहरूको। हाम्रोमा चाहिँ हतियार लगेर जाओस् केही छैन, हतियार पनि आउनु सक्छ, तर चाहिँ मान्छे बाँच्नु पर्यो भन्ने हाम्रो सोच हुन्छ।
हो, उहाँहरू चाहिँ हतियार कब्जा गर्ने।
उहाँहरूको चाहिँ लाखौँजना मरुन् तर 100वटा हतियार आए पनि उहाँहरूको विजय हुने रहेछ। उहाँहरूको सोच त्यस्तो हुने रहेछ। पछि आफू पनि यो लाइनमा लाग्दै गएर बुझिँदो रहेछ, जो कुरोमा मान्छे गइसकेपछि त्यो कुरो बुझिँदै जाँदो रहेछ क्या।
हो हो सर। पछि 2 दिनपछि घर जाँदाखेरि बुवा आमाले श्रीमतीले भन्नुभयो होला जागिर खानु पर्दैन अब मरिन्छ, यसरी आफ्नै घरमा यतिजनाहरू ढलिसके, भालुबाङकी वरिपरि सयौँजनाहरू ढलिसके, अब चाहिँ घरमै बसेर केही गरौँ भनेर भन्नुभयो होला। त्यति बेलामा तपाईँको प्रतिक्रिया चाहिँ के रह्यो सर खासमा?
त्यति बेला त अब मलाई त घरबाट नजाने भने हो।
हजुर,
अब मैले के भने भनेपछि अब नखान्थ्यो खाइसक्यो।
जागिर खाइएको। हजुर,
अब मलाई अलिकति अन्तर जाति बिहाले गर्दा पनि जागिर नछोड्ने अवस्था थियो।
ए
म एउटा मगर छोरो, मैले ठकुरी छोरी बिहा गरेको।
हजुर, ए
अब हजुरको अब त्यो जातित्वले गर्दा बिहा गर्ने बेला पनि त्यसले के कमाइ छ र कसरी पाल्छ भन्ने अवस्था इक पनि थियो।
हो भन्ने एउटा इक पनि होइन।
अब नखान्थ्यो म जागिर खाइगयो।
हो हो
अब त्यत्रो लडाइँमा त बच्यो, अब किन मरिन्छ त, अब म त छोड्दैन, भोलि नै जागिर छोड्यो भने त ऊ खाएको जागिर त छोड्यो भनेर आफन्तहरू दबाबमा आउँछ।
हो।
त्यो कारणले गर्दा चाहिँ म छोड्दैन भन्ने चाहिँ मुडमा चाहिँ मैले एकहोरो म मुड भएर चाहिँ त्यति बेला मेरो बाबा मृत्यु बितेर जानुभयो। मेरो बाबाले सपोज बहुत ठुलो सहयोग गर्नुभयो।
बुवा चाहिँ के हुनुहुन्थ्यो सर?
मेरो बुवा पनि पहिला जनपदको हलदार हुनुहुन्थ्यो।
ए फोर्स लाइनमा हुनुहुन्थ्यो
बुवाले भन्नुहुन्थ्यो मर्ने मान्छे, हजुर मर्ने मान्छे मरिहाल्छ, बाँच्ने मान्छे बाँच्छ, केही हुँदैन छोरो खा भनेर मेरो बाबाले बहुत सहयोग र साथ दिनुभयो।
सर। अन्तिममा तपाईँ अहिले पनि भालुबाङमै हुनुहुन्छ, जुन बेलामा भालुबाङमा माओवादीहरूले आक्रमण गर्दा पनि भालुबाङमै लड्नुभयो, आजभोलि पनि भालुबाङको वरिपरि चाहिँ ती ब्यारेकहरू बाँकी छन्, सशस्त्र आज पनि छ। कहिलेकाहीँ ती कुराहरूले, ती पुरानो कुराहरूले, त्यति बेलामा आफूले भोगेका कुराहरू, आफ्नो घर तहस नहस भएका अवस्थाका ती पीडादायी क्षणहरूले कहिलेकाहीँ झस्काउँछ सर
सम्झाउनु त किन नसम्झाउला साथी, अब तपाईँको हजुरको बेला बेलामा कतै कतै गाडीको टायर पड्किँदा पनि तिनी त्यो दिनहरूको झलक दिन्छ, कतै बम पड्केको हुन्छ।
है? बम पड्किएको जस्तो।
अहिले त अब हामी म हुँदा फेरि तालिमबन्द थिएँ, तालिमबन्द अहिले 9 बस्ता गयो। अनि यहाँ ज्वालामाई गढ छ, ज्वालामाई गढमा मेरो ब्याजु धेरै हुनुहुन्छ, कोही रिटायर हुनुभयो।
हजुर हजुर हजुर।
तर अहिले पनि त्यो ब्यारेकमा म त्योदेखि अहिलेसम्म छिरेको छैन त्यो ब्यारेकमा। अझै पनि सायद त्यो ब्यारेकमा छिर्ने तिनी छेडीहरूले अझै पनि सम्झाउँछ, झलक दिन्छ।
हस्, आज महत्त्वपूर्ण समय दिनुभयो, निकै व्यस्त हुनुहुन्थ्यो सर, निकै प्रयासपछि भेटघाट भयो, यो समय उपलब्ध गराउनु भएकोमा धन्यवाद सर।
हजुरलाई पनि धेरै धन्यवाद। हजुरले पनि मलाई मनमा रहेका कुराहरू भन्ने एउटा समय दिनुभयो, साथ दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर